तिमीहरू एकचोटि दलितको ठाउँमा उभिएर हेर, त्यो ठाउँमा बसेर एकचोटि हेर क्या। त्यो कुरा कहिले पनि महसुस गर्नै सक्दैन क्या अरूले दाइ। जो मान्छे हो नि जतिसुकै पर्ने जातहरूमा त्यो ठाउँमा एकचोटि उभिएर हेर्दा ऊ मान्छेलाई सोध्नु क्या उसको पीडाहरू, आमामामा दाइ त्यो कुरा सम्झ्यो भने त मनमा आगो जल्छ क्या। यो कुरा परिवर्तन गर्नै पर्छ भन्दा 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 दाइ म 25 वर्ष भइसक्यो मैले केही गर्न सकिनँ क्या दाइ। कति कुरो भरू क्या दाइ, कति ज्ञान भरू, मसँग पढेका मेरा साथीहरूले नि बुझिदिँदैनन् क्या, लास्टै शिक्षित हो तिनीहरूले पनि बुझिँदैनन्, तिनीहरूका आमा बाउलाई बुझाएर झन् के काम लाग्छ क्या मलाई।
क्रान्ति त्यत्तिकै भएको होइन नि।
त्यही भएर सबसे धेरै यो देशमा दुईवटा काम चाहिँ ओभरै बवाल भएको हो, एउटा 10 वर्ष जनयुद्ध र एउटा देश एकीकरणको, यो दुईवटा काम चाहिँ यो देशको लागि सबसे इम्पोर्टेन्ट काम हो। अरू सबै हावातालको काम हो।
तपाईँको सोचाइमा हर्क साम्पाङले यो काम गर्नु सक्छ कि सक्दैन?
एकदमै धेरै आशाको किरण हो त उहाँ त,
तपाईँको भरोसा पनि
एकदम आशाको किरण हो। म चाहिँ त्यसरी हेर्छु उहाँलाई।
यो ज्योति पनि बलेन भने तपाईँ के गर्नुहुन्छ?
त्यसपछि अब विकल्प त भइहाल्छ नि, त्यो ज्योति मै निस्किन सक्छु नि त पछि फेरि।
भोलि गएर तपाईँको ज्योति फुटेर त्यसलाई तपाईँ सम्हाल्नु सक्नु भएन भने के हुन्छ?
यस्तो हुन्छ अब, त्यो त यस्तो हुन्छ। हिजोको दिनमा देश एकीकरण भएर आज विश्व सामान्य नेपाल भन्ने नाम चिन्नलाई पनि त त्यहाँ कतिका घाँटी साटी काटियो होला, कतिका घर बाँझो भयो होला, कतिको घर बत्तियो होला, धेरै कुराहरू त्यहाँ क्षति भएरै त देश बन्यो नि होइन र। अनि 10 वर्ष जनयुद्ध हुँदा अहिले यतिको गणतन्त्रले नि त धेरै कुरा परिवर्तन गर्यो त। अब विकास नगरे पनि जनचेतनामा त परिवर्तन भयो होला त, केही न केही हदसम्म त परिवर्तन भयो होला त। तपाईँको भनाइ
तपाईँहरूको ठाउँमा त जस्ताको त्यस्तै छ भन्नुहुन्छ फेरि।
जस्तै पहिलाको तुलनामा चाहिँ कम हो क्या, पुरै बिल्कुलै चाहिँ भएन। पहिला जो त्यो बाउआमालाई गर्ने हिसाबमा चाहिँ अलिकति हाम्रो पालामा चाहिँ थोरै देखाउन नसक्ने पाराले क्या, पहिला डाइरेक्ट देखाएर गर्थ्यो भने अहिले चाहिँ अलिक नदेखाएर, बुझ्नु भएन। अहिले अब ठ्याक्कै त्यहाँनिरै त्यही छ, त्यहाँनिर चाहिँ तपाईँ हुन्छ नि यहाँनिरै हेपिहाल्थ्यो क्या, यसो यसो भनेर उसलाई अब के के वर्ड हुन्छ त्यो नराम्रो नराम्रो वर्डहरू युज गरेर उसलाई गिराउँथ्यो क्या।
त्यो।
अहिले चाहिँ त्यो गर्न सक्दैन, व्यवहारले चाहिँ छोडेकै छैन।